नमस्ते सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा, म चाहिँ तपाईहरुको माझमा तिल्सरा शर्मा युट्युब च्यानलमा धेरै पछि उपस्थित भएकी छु। सुदूरपश्चिम धनगढीका श्रष्टा भिम बहादुर साउदका तीनवटा गजल लिएर तपाईहरुको माझमा उपस्थित भएकी छु। तपाईले यस च्यानललाई तिल्सरा शर्मा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर च्यानलको सदस्य बन्न चाहिँ नभुल्नुहोला। र मैले यी तीनवटा गजलहरू उहाँले पठाउनु भएको छ, ती गजलहरू मैले वाचन गर्ने प्रयास गर्छु। कृपया कस्तो लाग्छ भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। गजल यसरी सुरु हुन्छ। गजल नम्बर 1। बिग्रिँदै गयो झन्झन मती तिम्रो सहर आएर, सकियो भए भरको सम्पत्ति तिम्रो सहर आएर। बिग्रिँदै गयो झन्झन मती तिम्रो सहर आएर, सकियो भए भरको सम्पत्ति तिम्रो सहर आएर। भित्र भित्रै लुक्ने रहेछन् अनेक सपना यहाँ त, भित्र भित्रै लुक्ने रहेछन् अनेक सपना यहाँ त, हुँदै भएन किन हो र प्रगति तिम्रो सहर आएर। बिग्रिँदै गयो झन्झन मती तिम्रो सहर आएर। कति ढिलो चलेको छिटो पनि चल्न ए जिन्दगी, कति ढिलो चलेको छिटो पनि चल्न ए जिन्दगी, कछुवाको चाल झैँ भयो गति तिम्रो सहर आएर, कछुवाको चाल झैँ भयो गति तिम्रो सहर आएर। मैले ऋण काटेर पढ्दा तिमी धनी भएका हौ, मैले ऋण काटेर पढ्दा तिमी धनी भएका हौ, यो भन्दा लगाऊ म ऋण कति तिम्रो सहर आएर। बिग्रिँदै गयो झन्झन मती तिम्रो सहर आएर। काम खोज्नलाई म सहर छिरेको हुँ, मेरो दोष छैन। काम खोज्नलाई म सहर छिरेको हुँ, तिम्रो दोष छैन। भएको छ पासपोर्टमै सहमति तिम्रो सहर आएर, बिग्रिँदै गयो झन्झन मती तिम्रो सहर आएर। गजल नम्बर 2। सुन्दर तिम्रो बगैँचामा फुल्न मन लाग्यो, भमरा झैँ घुमी घुमी डुल्न मन लाग्यो। सुन्दर तिम्रो बगैँचामा फुल्न मन लाग्यो, भमरा झैँ घुमी घुमी डुल्न मन लाग्यो। सँगै जिउने सँगै मर्ने कसम खाँदा तिमीले, सँगै मर्ने सँगै जिउने कसम खाँदा तिमीले, तिम्रै दिलको मजेरीमा झुल्न मन लाग्यो। सुन्दर तिम्रो बगैँचामा फुल्न मन लाग्यो। मिठो माया छरपष्ट छर्दा मेरो वरिपरि, मिठो माया छरपष्ट छर्दा मेरो वरिपरि, सँगालेर मुटुभरि बटुल्न मन लाग्यो। सुन्दर तिम्रो बगैँचामा फुल्न मन लाग्यो। तिमी चिनी म पानी भएपछि अचेल, तिमी चिनी म पानी भएपछि अचेल, मिसाएर एकै ठाउँमा घुल्न मन लाग्यो। सुन्दर तिम्रो बगैँचामा फुल्न मन लाग्यो, भमरा झैँ घुमी घुमी डुल्न मन लाग्यो। अब चाहिँ मुक्तक भन्छु गजल नम्बर 3। अब अन्तिम गजल छ। यति गजल कृपया अन्त्यसम्म सुन्नुहोला, कस्तो लाग्छ। मेरो नजर उनीमाथि गड्न थाल्यो म के गरौँ, मेरो नजर उनीमाथि गड्न थाल्यो म के गरौँ, मात्तिएर झन जवानी चट्न थाल्यो म के गरौँ, मात्तिएर झन जवानी चट्न थाल्यो म के गरौँ। यो दिलबाट अन्तै बसाइ सारेपछि उनले, यो दिलबाट अन्तै बसाइ सारेपछि उनले, मुटुभरि उनको माया बढ्न थाल्यो म के गरौँ, मेरो नजर उनीमाथि गड्न थाल्यो म के गरौँ। उसको सबै नाम निशाना मेटाइदिँदा पनि, उसको सबै नाम निशाना मेटाइदिँदा पनि, मन मुटुले उनैको नाम पढ्न थाल्यो म के गरौँ, मेरो नजर उनीमाथि गड्न थाल्यो म के गरौँ। कोही लाग्दैन, कोही लाग्दैन नजिक अचेल उनको छोडेदेखि, कोही लाग्दैन, कोही लाग्दैन नजिक अचेल उनले छोडेदेखि, कोही लाग्दैन नजिक अचेल उनले छाडेदेखि, रित्तिएर यो जिन्दगी सट्न थाल्यो म के गरौँ, रित्तिएर यो जिन्दगी सट्न थाल्यो म के गरौँ, मेरो नजर उनीमाथि गड्न थाल्यो म के गरौँ, मात्तिएर झन जवानी चट्न थाल्यो म के गरौँ। धन्यवाद। कस्तो लाग्यो सुदूरपश्चिम धनगढीका श्रष्टा भिम बहादुर साउदका यी तीनवटा गजलहरू तपाईहरुलाई कस्तो लाग्यो? उहाँ चाहिँ अहिले अफ्रिका, दक्षिण अफ्रिका हुनुहुन्छ। उहाँले मलाई दक्षिण अफ्रिकादेखि यिनी तीनवटा गजलहरू पठाउनु भएको थियो। तपाईहरुलाई तीनवटा गजल, शब्दका भावहरू, मेरो वाचन शैली तपाईहरुलाई कस्तो लाग्यो? कृपया गजल जस्तो लाग्यो उस्तै सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला। र सँगसँगै तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। धन्यवाद, नमस्कार, बाई बाई।